गोरे दाइले के खतरा भ्यू भएको ठाउँमा लन्च गराउन लान्छु भनेर आज हेर्नु न मलाई। हेर्नु त्यहाँ कसरी खाएको, खानै भागेर जाला जस्तो आमा।
Go away.
अन्त भ्यू चाहिँ यस्तो थियो। चाहिँ हाम्रो घर छेउको खोला हो क्या। गोरे दाई पनि म पनि खोला छेउमा हुर्केको भएर हामीलाई चाहिँ खोलाहरू चाहिँ एकदमै मनपर्छ क्या। हेर्नु न मेरो बेबी यो गाई किनिदिएको हेरेर कति हाँस्छ। म चाहिँ घरमा बसी बसी एकदम क्र्याङ्की मुडी भयो रे के। त्यही भएर आज चाहिँ गोरे दाईले सरप्राइज दिने रे मलाई, दिनभरि कहाँ कहाँ घुमाउन लान्छु भनेर। मैले त खतरा फ्यान्सी ठाउँमा लाने होला भनेको त हेर्नु त मलाई त खोलाको छेउमा पो लिएर आयो। भिटामिन सी चाहिँ म टाइम टाइममा खाइरहन्छु है, स्किनलाई राम्रो हुन्छ। यो भिटामिन सीमा चाहिँ कोलाजन र हाइलुरोनिक एसिड छ कि, अनि स्किनलाई राम्रो हुन्छ। गोरे दाइले कि म आजकल एकदम कम्प्लेन गर्ने भएको छु भन्छ, तर हेर्नु न बेबी बोक्ने स्टाइल। मलाई चाहिँ अहिलेसम्म पनि हामी कहाँ जान लागेको चाहिँ थाहा छैन के। मेरो बेबी के काली काली ब्राउन स्किन मेरो जस्तै थियो, आजकल चेन्ज हुँदै आएको छ भने। साथी हो, अघि बाटोमा हिँड्दै आउँदाखेरि चाहिँ हामी दुईजनाको ठासठुस परिसक्यो है। गोरे दाइ त हतपत रिसाउँदैन, म चाहिँ गोरे दाइसँग यहाँ रिसाइसक्यो। बाटोमा के मैले पानीको बोतल बन्द गरेनछ भनेर न्यार न्यार गर्दै थियो। मेरो चाहिँ होइन एउटा नराम्रो बानी छ के, सामानको बिर्कै लगाउँदैन भने किन हो किन हो, बिर्सिन्छ बिर्सिन्छ हो कि झ्याउ लाग्छ हो, यत्तिकै छोड्ने बानी छ के। यो चाहिँ जापानको पुरा गाउँमा हो के, अनि कस्तो रमाइलो हेर्नु न, सपना जस्तै लागिरहेको थियो मलाई। गोरे दाइले चाहिँ मलाई साइट सिइङ गर्न पो लिएर आएको रहेछ कि, हरियाली देखाउनको लागि।
ओके।
यो हरियाली देखेर त मेरो मुड फ्रेस भयो कि, अनि मैले गोरे दाइलाई पनि माफ गरिदिएँ। आजकल चाहिँ म धेरै सानो सानो कुरामा नै रिसाउने भएको छ, किन होला यो पोस्टपार्टमले हो कि केले हो। राम्रोसँग नसुतेको पनि धेरै भयो नि त, 2 महिना जति भयो कि। ओएमजी, हेर्नु न कस्तो राम्रो भ्यू के। मलाई चाहिँ यो खोला नालाले चाहिँ मेरो गाउँ झल्काउँछ के। म चाहिँ घरमा भन्दा पनि सुनकोसीको खोलामा बढी टाइम बिताएर हुर्केको मान्छे भएर बुढी हुँदै आएपछि चाहिँ खोला नाला गाउँ घरहरू मन पर्दो रहेछ के। यो स्टेसन हेर्नु न गाउँको कस्तो सानो। गोरे दाइलाई यो कुराहरू थाहा छ नि त, अनि मलाई घुमाउन लिएर आएको रे कि, सरप्राइज थियो। कस्तो राम्रो ट्रेन हेर्नु न, हामी यहीँ चढेर आएको। हामी चाहिँ लास्ट डेस्टिनेसनसम्म आयो, अनि फेरि यही ट्रेनमा फर्केर जाने के। गोरे दाइलाई thank you यार, कस्तो मुडै फ्रेस गरायो आज।